नमस्ते, स्टार वान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म उत्तम। तपाईँ जापानमा कुक भिजामा बसिरहनु भएको छ र काम गरिरहनु भएको छ, अहिले भिजा रिन्यू नभएर दुःख पाइरहनु भएको छ भने यो भिडियो तपाईँलाई सहयोगी हुनसक्छ। अहिले पछिल्लो समयमा जापानमा विभिन्न भिजा रिन्यू नहुने, त्यसमा पनि कुक भिजा रिन्यू नहुने समस्या भइरहेको छ। यो किन भइरहेको छ तपाईँलाई थाहा छ? यसबारेमा म आज डिस्क्राइब गर्छु। एक नम्बरमा तपाईँ कस्तो कम्पनीमा अथवा कस्तो पसलमा काम गरिरहनु भएको छ त्यसमा डिपेन्ड हुनेछ। तपाईँ काम गरिरहेको पसल व्यक्तिबाट सञ्चालित छ कि तपाईँ काम गरिरहेको पसल कम्पनीबाट सञ्चालित छ, पहिला त्यो पत्ता लगाउनुहोस्। यदि कम्पनीबाट सञ्चालित छ भने त्यो कम्पनीमा काम गर्ने व्यक्ति एकजना, दुईजना, तिनजना, जतिजना भए पनि अनिवार्य साकाई होकेन हाल्नै पर्छ, साकाई होकेनमा छिर्नै पर्छ। यदि तपाईँ काम गरिरहेको पसल व्यक्तिबाट सञ्चालित छ भने त्यसमा तिनजनाभन्दा बढी कर्मचारी छ भने त्यहाँ साकाई होकेन अनिवार्य गरिएको छ। यो जापान सरकारले निर्धारण गरेको विषय हो, यो बुझ्नुपर्ने जरुरी छ। अर्को कुरा, तपाईँले काम गरिरहेको कम्पनीको सँगै काम गरेको स्टाफहरू पनि साकाई होकेनमा छिरेका छन्, तपाईँले काम गरिरहेको आफू पनि साकाई होकेनमा छिर्नु भएको छ, तपाईँको काम गरिरहेको ओनर पनि साकाई होकेनमा छिरेको छ अथवा ओनरको खावारीमा जो काम गरिरहेको छ त्यो पनि साकाई होकेनमा छिरेको छ, तर तपाईँको कम्पनी साकाई होकेनमा छिरेको छैन भने पनि तपाईँको भिजा रिन्यू हुन समस्या हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा, सबैजना साकाई होकेनमा छिरेको छ तर रोदो होकेन कोयो होकेन हालिएको छैन भने पनि त्यहाँनिर समस्या हुन सक्छ। अब यसबाट बच्न के गर्ने? तपाईँ आफैले गर्न सक्ने विषय के र तपाईँको कम्पनीले, तपाईँको पसलको ओनरले गर्न सक्ने विषय के भन्ने कुरा तपाईँले जान्न आवश्यक छ। एक नम्बरमा म ओनरले के गर्न सक्छ त्यो भन्छु है। तपाईँको काम गर्ने कम्पनीको ओनर अथवा पसलको ओनरले पहिला सुरु कम्पनीलाई साकाई होकेनमा छिराउने, केही वर्ष अगाडिबाट छैन भने त्यसमा नि छिराउने, अनि आफू लगायतका कम्पनीमा काम गर्ने सबै कर्मचारीहरूलाई साकाई होकेनमा छिराउने मात्रै नभएर रोदो कोयो होकेनमा पनि छिराउने यदि कम्पनीबाट सञ्चालित छ भने। यदि व्यक्तिबाट सञ्चालित छ भने कोसे नेङ्किन, रोदो होकेन, कोयो होकेन लगायतका सरकारले निर्धारण गरेको इम्पोर्टेन्ट प्रोसेसहरू पुरा गर्ने, यो कम्पनीको तर्फबाट अथवा ओनरको तर्फबाट गर्ने विषय। अब तपाईँले के गर्ने? तपाईँको तर्फबाट तपाईँले नजिकैको नेङ्किन जिमोसीमा जाने, कहिलेबाट मेरो काम गरिरहेको कम्पनी साकाई होकेनभित्र छिरेको छ कि छैन के छ बुझ्ने, छिरेको छैन भने छिराउने प्रोसेस गर्ने। रोदो होकेन सेन्टरमा जाने, त्यो हलोभित्र हुन्छ, त्यहाँ गएर रोदो होकेन कोयो होकेन छिरेको छ कि छैन पत्ता लगाउने, छिरेको छैन भने काम गर्ने ठाउँको ओनरलाई अथवा पसलको साउजीलाई भिजा रिन्यू प्रोसेसमा कडाइ हुँदैछ, मेरो पनि भोलि त्यो समस्या आउन सक्छ, त्यसैले गर्दाखेरि मेरो पनि रोदो होकेन कोयो होकेन हालिदिनु पर्यो भनेर रिक्वेस्ट गर्ने। यदि साहुले हाल्न भ्याएन सकेन भने तपाईँ आफै पनि जाइरो कार्ड क्युरियो बेन्साई लिएर गएर हाल्न सक्नुहुन्छ, त्यो प्रोसेस गर्ने। र अर्को इम्पोर्टेन्ट कुराहरू, आफूले तिर्नुपर्ने बिलहरू, ट्याक्सहरू तिरेको छ कि छैन भिजा अप्लाई गर्नुभन्दा पहिले गएर पहिला तपाईँले बुझ्ने। यदि पेन्डिङ छ भने त्यो क्लियर गर्ने अनि बल्ल भिजा अप्लाईको प्रोसेसमा जाने। यति कुरा गर्नुभयो भने तपाईँको भिजा रिन्यूको समस्या आउने छैन। यी र यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई फलो गरिरहनुहोला। म यस्ता इन्फर्मेसन भिडियोहरू अन्य पनि बनाउने छु र हामीलाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। आजको लागि यति। Thank you so much.